एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल साथले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रम हरेक महिनाको 13 गते बेलुका 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुँदै आएको छ। कार्यक्रमलाई हामीले 14 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। अनलाइनमा www.fmplusnepal.com, Nepali Patro application, त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट तपाईले कार्यक्रम सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालबाट पनि हेर्न सकिने व्यवस्था मिलाएका छौं। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्न तपाईले हाम्रो Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा सदाझैं यसपालिको कार्यक्रम पनि हामीले वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर निर्माण गरेका छौँ। वडा अध्यक्ष पृथ्वीपति राईले वडाका विभिन्न गतिविधि तथा कार्यक्रमको विषयमा वडावासीलाई जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा पशु सुत्केरी स्याहार कार्यक्रम सम्बन्धको जानकारी गराउँ। पशु सुत्केरी स्याहार कार्यक्रम कमल 7मा पनि सञ्चालन भइराखेको छ र नियमित रूपमा महिना महिनामा कार्यक्रम सञ्चालन हुनेछ। समग्रमा यो कार्यक्रम विषयमा वडा अध्यक्षज्यूले अब जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई।
हजुर, धन्यवाद। पशु सुत्केरी स्याहार कार्यक्रम अन्तर्गत यो आर्थिक वर्षमा एउटा पशुपालक किसानहरूको लागि सुत्केरी स्याहार कार्यक्रम चाहिँ ल्याएको छ। यसमा श्रावण 1 गतेदेखि यता चाहिँ पशु सुत्केरी भएका घरधनी किसानहरूलाई चाहिँ भिटामिनहरू चाहिँ दिने कार्यक्रम हो। यसमा विशेष गरी यसले पशुपालक कृषकहरूलाई पशुपालनसँग सम्बन्धित प्रोत्साहन पनि हुन्छ भन्ने कार्यक्रम हो। र पशु सुत्केरी हुँदै गर्दा उसलाई पौष्टिक तत्त्वको आवश्यकता पनि पर्ने गर्छ र कम्तीमा त्यो पनि पुरा होस् भन्ने उद्देश्यका साथ पनि पशुको स्वास्थ्य राम्रो हुनु पर्यो। स्वास्थ्य पशु भयो भने, आमा चाहिँ स्वास्थ्य भयो भने मात्रै बच्चा पनि स्वास्थ्य रहन्छ र पशु स्वास्थ्य भयो भने मात्रै त्यसले हामीलाई जुन दिने दुधहरू दिने गर्छन् त्यो पनि स्वास्थ्य रहन्छ। यसका निमित्त पशुको स्वास्थ्य पनि स्वास्थ्य रहून् र किसानहरूलाई पनि केही न केही प्रोत्साहन राहत मिलोस् भन्ने उद्देश्यका साथ चाहिँ यो कार्यक्रम ल्याएको छ। र अहिले हामीले पहिलोचोटि प्रत्येक महिनाको 14 गते र 29 गते 7 नम्बर वडामा त्यो वितरण कार्यक्रमको तालिका परेको छ। त्यसै अनुरूप योभन्दा अगाडि चाहिँ हामीले दिएको छैन, योभन्दा अघिल्लो महिनामा दिन खोजेको थियो, तर त्यो कार्यक्रम कारणवश त्यतिकै स्थगित भयो, समय मिल्न सकेन। र श्रावणदेखि यता जति पशुहरू सुत्केरी भएका छन् तिनीहरू सबैको जे जति निवेदनहरू कलेक्सन भइसकेको छ, करिब करिब आजसम्म आइपुग्दाखेरि 40-45 को सङ्ख्यामा गाउँपालिका पशु शाखाबाट चाहिँ भोलि यहाँ किसानहरूलाई त्यो यो वितरण गर्ने कार्यक्रम चाहिँ रहेको छ। करिब करिब 45-50 को सङ्ख्यामा पुग्ने अनुमान चाहिँ गरेको छ। र यसले यो कार्यक्रमले पशुपालक कृषकहरूलाई केही न केही राहत हुन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम ल्याइएको छ। अब यसपछि यसलाई निरन्तर यो कार्यक्रम रहन्छ। प्रत्येक महिनाको 14 र 29 गते यहाँ वितरणको कार्यक्रम हुन्छ। भोलि पहिलोचोटि वितरण हुँदैछ। यसपछिका पशुहरू सुत्केरी भएका पशुहरू किसानहरूले त्यो निवेदन यहाँ दर्ता गराउनु हुनेछ। निवेदनसहित सुत्केरी भएका गाई वा भैँसी र बच्चासहितको फोटो र आफ्नो नागरिकताको समेत प्रतिलिपि राखेर निवेदन किसानहरूले दिनुहुनेछ। फेरि अर्को 14 गते 29 गते त्यसरी नै प्रत्येक महिनाको 2 दिन चाहिँ वितरण हुने कार्यक्रम हुन्छ।
पशु सुत्केरी स्याहार कार्यक्रम सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा अब भने भू उपयोग सम्बन्धी कार्यक्रमको जग्गा वर्गीकरण सम्बन्धमा कृषि आवास बजार क्षेत्र छुट्याइने सम्बन्धको काम भएको सम्बन्धमा र अन्य बाँकी काम पनि चाँडै सम्पादन गरिने सम्बन्धमा वडा अध्यक्षज्यूले गराउनु भएको जानकारी अब प्रस्तुत गर्ने बेला भएको छ। पुनः वडा अध्यक्ष पृथ्वीपति राई।
जग्गा वर्गीकरणको सन्दर्भमा हामीले अघिल्लो गाउँपालिकाको गाउँ कार्यपालिकाको टिम हुँदै गर्दाखेरिदेखि नै यसको सुरुवात गरेका थियौँ। भू उपयोग योजना, भू उपयोग नीति निर्माण गर्नका लागि गाउँपालिकाको तर्फबाट एउटा कन्सल्टेन्टलाई नै जिम्मा दिएर यो काम हामीले सुरुमै थालनी गरेका थियौँ र त्यो कन्सल्टेन्टले सबै ठाउँहरूमा, सबै भूगोलहरूमा, सबै क्षेत्रहरूमा गएर त्यो जग्गाको प्रकृति कस्तो खालको छ, अब किसानहरूको लागि उत्पादकत्व क्षेत्र कुन हो, आवास क्षेत्र, व्यावसायिक क्षेत्र कस्तो छ भनेर सबै उसले अध्ययन पनि गरेको छ र सबै बाटाहरू र सबै चोकहरू कुन कुन ठाउँमा रहेका छन्, कुन कुन बाटाहरू मुख्य बाटा पर्छन्, दोस्रो तेस्रो कुन कुन श्रेणीमा पर्ने बाटाहरू छन्, यी सबैको अध्ययन पनि गरेको छ। अरू बस्तीहरू कुन कुन ठाउँमा कसरी रहेका छन्, विद्यालयहरू, अन्य सङ्घ संस्थाहरू, अन्य मठ मन्दिरहरू, सामुदायिक भवनहरू कहाँ कहाँ रहेका छन् भन्ने गरेको अध्ययन एक चरणको अध्ययन गरिसकेर केही समय स्थगित भयो र फेरि यसलाई हामीले अहिले सुरु गरेका छौँ। र अहिले भर्खरै मात्रै पनि लगभग 2 पटकसम्म कन्सल्टेन्ट र हामी बिचमा कमल गाउँ कार्यपालिकाको कार्य समिति र कन्सल्टेन्टसँग बसेर पनि हामीले अन्तर्क्रिया गरेका छौँ र उहाँहरूले आफूले अहिलेसम्म गरेका कामहरूको प्रतिवेदनहरू पनि प्रस्तुत गर्नुभएको छ र केही कामहरू गर्न बाँकी छ र सकेसम्म हामी यसलाई चाँडोभन्दा चाँडो पुरा गरेर सम्बन्धित नापी विभागमा पठाउने तयारीमा छौँ र अहिले कन्सल्टेन्टले आफ्नो काम बाँकी रहेका कामहरू गरिरहेको अवस्था छ र यसलाई चाँडोभन्दा चाँडो यसलाई हामीले सम्पन्न गर्न पनि खोजिरहेका छौँ, किनभने किसानहरू मारमा परेका छन्, स्थानीयवासीहरू, किनभने अहिले जग्गाको बेचबिखन गर्नुपर्ने भयो, पारिवारिक रूपमा अंशवर्ण मिलान गर्नुपर्ने भयो, अन्य नै कारणहरूले जग्गालाई मिलान गर्नुपर्दा किताकाट भएको अवस्था छैन। यसले स्थानीयवासीहरू, स्थानीय जग्गा धनीहरूलाई ठुलो मर्का परेको स्थिति छ, उहाँहरूले केही पनि गर्न पाइराख्नु भएको छैन। त्यसैले सकेसम्म हामी यसलाई चाँडोभन्दा चाँडो यसलाई सम्पन्न गर्नका लागि लागिरहेका छौँ र यो पहिलोचोटि यो काम हामी गरिरहेका छौँ। सरकारको नीतिअनुसार यो हामी काम गरिरहेका छौँ र स्थानीयवासीहरूसँग पनि हामी अन्तर्क्रिया योभन्दा अगाडि सबै टोल विकास संस्थाहरूसँग बसेर पनि हामीले छलफल गरेका छौँ र यो अत्यन्तै चुनौतीपूर्ण पनि रहेछ। अब जग्गाको वर्गीकरण गरिरहँदा आवास क्षेत्र, व्यावसायिक क्षेत्र र कृषि क्षेत्र भनेर वर्गीकरण गरेर छुट्याउनु पर्ने रहेछ। अब के बुझिन्छ भन्दा सामान्यतया सबै किसानहरू, सबै स्थानीयवासीहरूले चाहिँ कृषि उत्पादनबाट भन्दा अलि बाटाघाटा निर्माण गरेर अलि आवासको रूपमा बिक्री गर्ने हो भने चाहिँ अलि फाइदा हुन्छ भन्ने सबैको उद्देश्य हुँदो रहेछ। अनि सबैलाई चाहियो के त भन्दा बाटा क्षेत्रमा आवास चाहियो भन्ने गरेको कुरा छ र त्यो गर्दै गर्दा चाहिँ तपाईँको त्यसका नीति नियमहरू छन्, त्यसका कार्यविधिहरू छन्। त्यो ऐन नियम र कार्यविधिलाई टेकेरै आधार मानेरै अन्य कामहरू गर्नुपर्ने भयो। यसले अलिअलि स्थानीय स्तरमा समस्या आउँछ भन्ने पनि लागेको छ। तैपनि अब हामीले फेरि पनि स्थानीयवासीहरूसँग, सबै टोल विकासहरूसँग पनि बसेर फेरि अन्तिम चरणको टुङ्गो लगाइसकेपछि मात्रै अनि सम्बन्धित कार्यपालिका र त्योसँग सम्बन्धित एउटा चाहिँ समिति परिषद बन्ने रहेछ। त्यसले पास गरिसकेर हामीले यसलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्ने सोचमा चाहिँ रहेको छ कमल गाउँपालिका।
चाडपर्व, निर्वाचन लगायतका विभिन्न कारणले यसपालि विकास निर्माणका गतिविधिहरू, उपभोक्ता समिति सम्झौता लगायतका काम केही ढिलो हुन पुगेको छ। तथापि द्रुत गतिमा कार्य सम्पादन गरिने काम वडाले अगाडि बढाउने भन्दै वडा अध्यक्षज्यूले केही उपभोक्ता समितिहरू गठन गरिसकिएको, सम्झौता पनि सम्पन्न भएको, काम पनि धमाधम भइरहेको अवस्था छ भने केहीको काम अब सुचारू हुने विषयमा जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई।
यो आर्थिक वर्षमा जुन विकास निर्माणको कामहरू सुरु गर्नका लागि यस वडा स्तरमा भएका योजनाहरू र गाउँपालिका स्तरबाट प्राप्त योजनाहरूका सञ्चालन गर्नका निमित्त अलिकै ढिलो भने भएको छ। बिचमा चुनावको कारण अन्य कारणले गर्दा अलिकति ढिलाइ भएको छ। तैपनि हामीले सबै योजनाहरूलाई उपभोक्ता समिति गठन गर्ने काम सकिएको छ र केही केही योजनाहरू चाहिँ सम्पन्न पनि हुँदै गरेका छन्। जस्तै मठ मन्दिरहरू मर्मत गर्ने, विद्यालयका कामहरूलाई मर्मत गर्ने, यी यस्ता कामहरूलाई चाहिँ सुरुदेखि नै हामीले सुरु गरेका थियौँ र केही कामहरू सम्पन्न हुँदै गरेको छ र केही कामहरू चाहिँ चालु अवस्थामा रहेको छ। र बाटाघाटाहरू निर्माण गर्ने सन्दर्भमा केही बाटाहरूको निर्माण कार्य सुरु भएको छ। सम्झौता गर्ने काम सम्पन्न भएर बाटा निर्माण गर्ने कामहरू भइरहेको अवस्था छ। करिब करिब उपभोक्ता समिति गठन गर्ने काम सम्पन्न भइसकेको छ। एक दुई छिटपुट रूपमा रहेको छ, त्यो पनि अब यो पौष मसान्तभित्रमा उपभोक्ता समिति गठन गरेर काम सुरु गर्ने भनेर हाम्रो कार्यपालिकाको बैठकले निर्णय पनि गरिसकेको छ र सुचारू अवस्थामा नै छ। अब सबै कामहरू को हामी अनुगमन पनि गरिरहेका छौँ, चालु भइरहेका कामहरू र केही अन्य कामहरू अब चाँडै सुरु गर्ने अवस्थामा रहेको छ।
स्वास्थ्य बीमा कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 मा वर्षेनी सञ्चालन हुँदै आएको छ। यो वर्ष पनि कमल गाउँपालिकाबाट 81 घर परिवारका लागि, त्यसैगरी वडाबाट 60 घर परिवारका अपाङ्गता भएका व्यक्तिहरूका लागि बीमाको लागि छनौट गरेर पठाइसकिएको छ। त्यसैगरी ख श्रेणीमा पर्नुभएका अपाङ्गता भएका व्यक्तिहरू पनि 37 जनाको छनौट गरिएको छ। अब फागुन महिनादेखि स्वास्थ्य बीमा कार्यक्रममा समेटिएका मानिसहरूको बीमा कार्यक्रम सुचारू हुने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई।
सधैँ अघिल्लो आर्थिक वर्षहरूमा पनि हामीले स्थानीयवासीहरूका निमित्त विपन्न र दलित समुदायका सेवाग्राहीहरूलाई निःशुल्क स्वास्थ्य बिमा गर्दै आएकै थियो र यस वर्ष पनि त्यसलाई निरन्तरता दिने काम भएको छ र गाउँपालिकाबाट प्राप्त हामीलाई 81 परिवारका निमित्त योजना प्राप्त भएको छ भने हामीले वडा स्तरबाट वडाकै योजनाबाट 60 परिवारका निमित्त हामीले बजेट विनियोजन गरेका छौँ। त्यसो गरेर जम्मा 141 जना 7 नम्बर वडा क्षेत्रभित्र 141 जना चाहिँ का लागि निःशुल्क स्वास्थ्य बिमा गर्नको लागि वडाले निर्णय गरेर सिफारिस पनि गरिसकेको छ र स्वास्थ्य बिमाकर्ताहरूलाई हामीले त्यो काम जिम्मा पनि लगाइसकेको छ र स्वास्थ्य बिमाकर्ताको तर्फबाट काम सुरु भइसकेको छ। र हामीले दसैँभन्दा अगाडि यो गर्न सोच बनाएका थियौँ, तर बिचमा चाडबाडको कारणले काम गर्न सकिएन। त्यो समयमा नै काम गर्न सकेको भएदेखि यो मङ्सिर महिनादेखि त्यो चालु अवस्थामा रहने रहेछ र अहिले गरेका चाहिँ फागुन 1 गतेदेखि लागू हुने गरी त्यो काम चाहिँ यो बिमाकर्ताहरूको तर्फबाट काम सुरु भइसकेको छ। र त्यसै गरी अपाङ्गताहरू जुन ख श्रेणीमा पर्ने अपाङ्गताहरूका लागि कमल गाउँपालिकाले सबै ख श्रेणीमा पर्ने अपाङ्गताहरूको लागि निःशुल्क स्वास्थ्य बिमा गरिदिने योजना अन्तर्गत 7 नम्बर वडामा 37 जनाको चाहिँ नि त्यो समय पनि स्वास्थ्य बिमा हुने गरेको छ अहिले र धमाधम त्यो काम भइरहेको अवस्था छ।
स्वास्थ्य बीमा सम्बन्धी कार्यक्रमको जानकारी गराइसकेपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
कमल गाउँपालिकाका वडाहरूमा के कस्ता गतिविधि भइरहेका छन्, वडाका समस्या के हुन् अनि समाधानको प्रयास के भइरहेको छ, जनप्रतिनिधि सँगै जनताको आवाज समेत समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि अब विगतका वर्षहरूभन्दा अझ धेरै प्रभावकारी, अझ धेरै जानकारी सहित।
कमल गाउँपालिकाका वडाहरूको गतिविधि सुन्नको लागि वडा नम्बर 1 हरेक महिनाको 1 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 2 गते बिहान 9:30 बजे। वडा नम्बर 2 हरेक महिनाको 3 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 4 गते बिहान 9:30 बजे। वडा नम्बर 3 हरेक महिनाको 5 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 6 गते बिहान 9:30 बजे। वडा नम्बर 4 हरेक महिनाको 7 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 8 गते बिहान 9:30 बजे। वडा नम्बर 5 हरेक महिनाको 9 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 10 गते बिहान 9:30 बजे। वडा नम्बर 6 हरेक महिनाको 11 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 12 गते बिहान 9:30 बजे। वडा नम्बर 7 हरेक महिनाको 13 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 14 गते बिहान 9:30 बजे।
एफएम प्लस 89.1 मेगाहर्ज सँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा हेर्न तथा सुन्नका लागि फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपाल। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा। कार्यक्रममा वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराइरहेका छौँ। अब भने कमल 7मा विभिन्न महत्त्वपूर्ण सडकका योजनाहरू अगाडि बढेको सम्बन्धमा जानकारी गराउने बेला भएको छ। सडक कालोपत्रे पालिकाका तर्फबाट पनि गरिएको छ, सङ्घ प्रदेशका तर्फबाट पनि केही योजनाहरू समेटिएका छन्। समग्रमा वडा अध्यक्ष पृथ्वीपति राई।
यस वडा क्षेत्रभित्र कालोपत्रे गर्ने काम अघिल्लो आर्थिक वर्षमा हामीले वडा नम्बर 6 को भट्टराई चोक, पिङ्गडा, सिर्जना चोक, नौसिटे हुँदै वडा कार्यालयको पश्चिमतर्फ सरस्वती माविसम्मको कालोपत्रे हामीले अघिल्लो आर्थिक वर्षमै सम्पन्न गरिसकेका हौँ। र वडा स्तरबाट गेउरिया बजारदेखि पश्चिमतर्फ आउने सडक अघिल्लो दुई आर्थिक वर्षबाट हामीले सुरु गरेका थियौँ र यस वर्ष पनि त्यसलाई निरन्तरता दिने गरिएको छ र त्यसमा पनि बजेट विनियोजन रहेको छ। र गेउरियादेखि पश्चिम आउँदै गर्दा पारुहाङ चोक हुँदै पारिजात चोकसम्म आउने कालोपत्रे सडकका लागि ठेक्का लागेर काम सुरु भइसकेको छ। हेमपाइप कलभर्ट र माटोको काम सुरु भइसकेको छ र केही समयभित्रै केही दिनमा नै त्यो कालोपत्रे सम्पन्न हुनेछ। त्यो चाहिँ गाउँपालिका स्तरीय योजना भयो। र एउटा योजना चाहिँ सहरी विकास मार्फत हामीलाई प्राप्त भएको थियो। रङपुर बजारदेखि उत्तरतर्फ डाँडागाउँतर्फ आउने सडक करिब 350 मिटर त्यो चाहिँ सम्पन्न भर्खरै भइसकेको छ, कालोपत्रे सम्पन्न भइसकेको छ। त्यस पश्चात अहिले सङ्घको तर्फबाट कालोपत्रे बन्दै गरेको कमल 7 को 12 घरे बजारदेखि दक्षिण सीताचोक हुँदै स्कुल चौकतर्फ जाने सडक 3 करोडको लगानीमा रहेछ। त्यो सडक अहिले करिब करिब आधी भागसम्म कालोपत्रे सम्पन्न भइसकेको छ र बाँकी रहेको भागमा पनि यो प्राइमर ग्राभलको काम बेस सबबेस बेस हुँदै ग्राभलको काम सम्पन्न भएर ब्ल्याकटप गर्नका लागि चाहिँ त्यसमा प्राइमर लाउने काम भइसकेको छ। अब 2-4 दिनभित्रमा त्यो पनि कालोपत्रे सम्पन्न हुँदैछ। र अर्को योजना अलि ठुलो योजना छ, वडा नम्बर 6 को गुहाबारीदेखि मन्दिर डाँडा, सैनिक चोक, रङपुर हुँदै 12 घरे र त्यसदेखि 12 घरेदेखि दक्षिणतर्फ अहिले जति कालोपत्रे हुँदैछ त्यो भागदेखि बाँकी रहेको भाग स्कुल चौक हुँदै गौरादहको चाहिँ दामुनातर्फ जाने सडक अलि ठुलो योजना हो। त्यो काम पनि सुरु भएको छ र अहिले उत्तरतर्फबाट गुहाबारी तर्फबाट काम सुरु हुँदैछ, माटोको काम भइरहेको छ र आवश्यक ठाउँहरूमा कलभर्ट निर्माण गर्ने काम, ह्युमपाइप बनाउने कामहरू, ढल निर्माण गर्ने कामहरू चाहिँ हुँदै गरेको छ। यो चाहिँ अलिकति ठुलो योजना भएकोले करिब करिब यसको समयावधि 2.5 वर्ष जति रहेको होला। तर हाम्रो कमल गाउँपालिका 7 नम्बर वार्डको वडा क्षेत्रभित्रको काम चाहिँ चाँडै सम्पन्न गर्ने गरी ठेकदारले पनि अलिकति काम बढाइरहेको छ र यो चाँडै सम्पन्न हुन्छ भन्ने हामी आशावादी छौँ। र यी कालोपत्रे सडकहरूले 7 नम्बर वडालाई उत्तर दक्षिणतर्फ राम्ररी अहिले सहज, विगतहरूभन्दा अहिले धेरै सहज बनेको अवस्था छ। अब विगतमा चाहिँ त्यो कालोपत्रे सडक हेर्नलाई माथि हाइवे राजमार्ग भनिन्थ्यो, त्यहाँ निस्कनु पर्थ्यो र अहिलेको अवस्थामा आउँदा कमल गाउँपालिकामा धेरै सडकहरू कालोपत्रे भइसकेका छन् र 7 नम्बर वडामा मात्रै पनि धेरै सडकहरू कालोपत्रे भइसके र अहिले धमाधम भइरहेको अवस्था छ।
कृषि तथा पशुपालनका क्षेत्रमा पनि कमल गाउँपालिका वडा नम्बर 7 ले प्रत्येक वर्ष विभिन्न अनुदानका कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। यसपालि पनि पशुपालक कृषकलाई चाप कटर वितरण, त्यसैगरी मकै रोप्ने मिसिन वितरण, बङ्गुर पालक कृषकहरूका लागि बङ्गुरलाई भिटामिन प्रदान गर्ने लगायतका कार्यक्रमहरू समेटिएको छ। वडा अध्यक्ष पृथ्वीपति राई।
अहिले हामीले कृषकहरूका निमित्त पनि कृषक लक्षित गरेर केही केही रकमहरू विनियोजन गरेर केही योजनाहरू राखेको अवस्था छ। त्यसमा पशुपालक कृषकहरूका निमित्त यो 7 नम्बर क्षेत्र चाहिँ गाईको चाहिँ पकेट क्षेत्र पनि रहेको हुँदा पशुपालकहरूलाई च्याप कटर मेसिन घाँस काट्नको निमित्त त्यो 50% अनुदानमा वितरण गर्ने कार्यक्रम हामीले राखेका छौँ। त्यसै गरी बङ्गुर पालक किसानहरूका लागि मिनरल भिटामिनहरू वितरण गर्ने कार्यक्रम राखेको छ र कृषकहरूका लागि चाहिँ किसानहरूका निमित्त यो मकै रोप्ने मेसिन वितरण गर्ने भनेर त्यसमा पनि बजेट विनियोजन गरेको छ र हामीले अब यो आउने बैठकबाट चाहिँ त्यसलाई निर्णय गरेर यो कार्यक्रमलाई सुरु गर्ने तयारीमा रहेका छौँ।
कमल गाउँपालिका वडा नम्बर 7 मा विभिन्न मठ मन्दिर, गुम्बा, महाराज थान, विद्यालय भवनहरू मर्मत, घेराबेरा लगायतका कामहरू अगाडि बढिरहेका छन्। यस वर्षका यी योजनाहरूको बारेमा वडा अध्यक्षज्यूले अब जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई।
मठ मन्दिरका कामहरू 7 नम्बर क्षेत्रभित्र साह्रै धेरै मठ मन्दिरहरू रहेको रहेछ। भूगोल पनि ठुलो भयो, साबिकको 5वटा वडाहरू भएर एउटा वडा भएको छ। यहाँ मन्दिरहरू धेरै छन्, पशुपति मन्दिर, दुर्गा मन्दिर, त्यसै गरी अन्य मन्दिरहरू। त्यसै गरी जातीय समुदायको आधारमा धिमाल जाति, ताजपुरियाहरूको चाहिँ महाराज थान भन्छन्, त्यो पनि थुप्रै रहेको छ। एउटा चाहिँ गुम्बा पनि रहेको छ, बौद्ध धर्मावलम्बीहरूको एउटा गुम्बा पनि रहेको छ। त यी ठाउँहरूमा हामीले कतिपय महाराज थानहरूमा अलिक पर्याप्त मात्रामा 4-5 कट्ठासम्मै जग्गा रहेको स्थानमा त्यस्ता मन्दिरहरू भएको हुनाले त्यसलाई घेराबारा गर्ने कामहरू पनि हामीले गरेका छौँ। अरू मन्दिरहरूको मर्मत गर्ने कामहरू पनि गर्दै गरेको छ र केही केही कामहरू सम्पन्न भइसकेको छ र केही मठ मन्दिरका कामहरू चाहिँ अहिले भइरहेको अवस्था छ।
वडाले चाँडै नै ज्येष्ठ नागरिक सम्मान कार्यक्रम अन्तर्गतको कार्यक्रम सञ्चालन गर्दैछ। त्यसैगरी विभिन्न विद्यालयमा 7वटा बाल मैत्री सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन गर्ने कार्यक्रम राखिएको छ। अब यो कार्यक्रमको अन्त्यमा वडा अध्यक्ष पृथ्वीपति राई।
यो कार्यक्रमहरू हामीले हिजोको बैठकबाट एक दुईवटा कार्यक्रमलाई सुरु गर्नका लागि निर्णय गरेका छौँ। एउटा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम भनेर हामीले अघिल्लो आर्थिक वर्षमा पनि राख्दै आएका थियौँ र अहिले पनि त्यसलाई निरन्तरता दिएका छौँ। त्यसलाई अब यो जाडो मौसम पनि भएका कारण ज्येष्ठ नागरिकहरूलाई केही सामग्रीहरू वितरण गर्नका लागि तयारी गरेको अवस्था छ। हामी यसलाई चाँडै एक हप्ता दिनभित्रमा यसलाई चाहिँ वितरण गर्ने गरेको कार्यक्रम बनाइरहेका छौँ। त्यसै गरी अर्को एउटा हाम्रो कमल गाउँपालिकाले बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा गर्ने सन्दर्भमा यो 7 नम्बर वडामा हामीले योभन्दा अगाडि नै 7 नम्बर वडा पनि बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिसकेको हो। त्यसैले पनि हामीले बालबालिकाहरूसँग सम्बन्धित बालमैत्री कार्यक्रमहरू गर्नका लागि पनि हामीले केही रकम विनियोजन गरेको छ र त्यसमार्फत विभिन्न 7वटा करिब कार्यक्रमहरू गर्नका लागि पनि हामीले बैठकले निर्णय गरिसकेका छौँ। यसमा विद्यालय स्तरमा गर्ने कार्यक्रमहरू अन्य बालबालिकाहरूलाई का लागि जस्तै हाजिरी जवाफ कार्यक्रमहरू भए, सांस्कृतिक कार्यक्रमहरू भए र अन्य कार्यक्रमहरू र लक्षित वर्गहरूमा गएर जुन पिछडा वर्गहरू हाम्रो 7 नम्बर वडामा अलि भएको कारणले उहाँहरूको बिचमा पनि गएर कार्यक्रम गर्नका लागि पनि हामीले त्यो बजेटको निर्धारण गरेको छ र ज्येष्ठ नागरिक कार्यक्रम हामी तत्कालै गर्नेछौँ र बालबालिकाहरूलाई हामीले खेलकुद सामग्री वितरण गर्ने पनि योजना रहेको हुँदा त्यसलाई पनि चाँडै वितरण गर्ने गरेको हामीले योजना बनाइरहेको अवस्था छ अहिले। अब यिनी कार्यक्रमहरू हामी अहिले चाहिँ गर्दैछौँ र बाँकी रहेका कार्यक्रमहरू हामी फेरि यस पछाडि बैठकले निर्णय गर्नेछ र गाउँपालिकासँग चाहिँ अनुमति लिएर ती कार्यक्रमहरू अगाडि बढाउनेछ। विद्यालयको सन्दर्भमा अहिले सिंहदेवी आधारभूत विद्यालय जम्मा 4वटा विद्यालय हो यहाँ। सिंहदेवी आधारभूत विद्यालयमा कम्पाउन्ड वालको घेराबारा अघिल्लो आर्थिक वर्षमै केही घेराबारा भएको छ र अहिले पनि केही योजना प्राप्त भएको छ अधुरो पुरा गर्नका लागि। त्यसै गरी चारकोठे भवन राष्ट्रपति शैक्षिक सुधार योजना अन्तर्गत चारकोठे भवनको योजना त्यहाँ प्राप्त भएको हो। त्यसको काम धमाधम भइरहेको छ। दोस्रो तलासम्मको ढलाई गर्ने काम सम्पन्न भएको छ र फिनिसिङ गर्ने काम बाँकी रहेको छ। त्यसै गरी सरस्वती माध्यमिक विद्यालय यहाँ पनि त्यही राष्ट्रपति शैक्षिक सुधार योजना अन्तर्गत चारकोठे भवन प्राप्त थियो र त्यो भवन पनि धमाधम भइरहेको छ, करिब करिब सम्पन्न हुन लागेको अवस्था छ। त्यसै गरी अरण्यको प्रावि दक्षिणमा रहेको झर्का जहाँ चाहिँ के के मर्मतहरूको काम थियो त्यो चाहिँ सम्पन्न भइसकेर फरफारको लागि डकुमेन्ट्सहरू बिल भरपाईहरू यहाँ आइसकेको अवस्था छ र समग्र विद्यालयका कामहरू पनि अब भवन निर्माणका काम अन्य कामहरू चाहिँ भइरहेको अवस्था छ अहिले।
वडा अध्यक्ष पृथ्वीपति राईज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो पौष महिनाको कमल गाउँपालिका वडा नम्बर 7 गतिविधि कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रा आगामी कार्यक्रम पनि सुन्न नभुल्नुहोला। हवस् त, नमस्कार।